अगाडिसम्म पनि डेलिगेट्सहरूको चाहिँ लिस्टहरू आउने क्रम जारी राखेको हुन्छ। अब त्यसो भएको हुनाले पनि यसलाई यो हाम्रो यो बानी यसरी नै रहिराख्ने हो भने नछोड्दो रहेछ। त्यसको लागि चाहिँ बाध्यात्मक स्थिति परिस्थिति पनि बनाउनु पर्ने रहेछ कतिपय बेलामा। त्यसैको लागि हामीले छलफल गरेको र यसमा म साथीहरू कन्भिन्स हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। अब यो एमआइएस सिस्टममा एकचोटि गइसके पछाडि चाहिँ फेरि चाहिँ अहिले गर्नु पर्यो भनेर केही साथीहरूले आफ्नो दुःखको कुरा गर्नुभयो। अब यसमा चाहिँ सकेसम्म त्यो पुरानो डेटालाई नै यो नयाँ डेटामा चाहिँ ट्रान्सफर गर्न पाउने गरी पनि साथीहरूले त्यहाँ तयारी गरिराख्नु भएको छ, छलफल गरिराख्नु भएको छ, त्यो कहाँ पुगेको छ त्यतातिर पनि त्यसले पनि एउटा चाहिँ पोजिटिभ रिजल्ट ल्याउला भनेर म आशा गर्छु। अदरवाइज यदि त्यस्तो भएन भने पनि भोलिका दिनहरूमा फेरि त्यही दुःख गरिराख्नुपर्ने बाध्यता अवस्था नआउने गरी चाहिँ यसलाई चाहिँ हामी ध्यान दिएर अगाडि बढ्छौँ। यसमा साथीहरूलाई ढुक्क हुनलाई मैले चाहिँ अनुरोध गरेँ। अब हाम्रो चाहिँ मेम्बरसिप बढाउनको लागि चाहिँ के के गऱ्यौँ हामीले भनेर चाहिँ मलाई लाग्छ हाम्रो अरुण कुमार ठाकुरजीले सुन्नुभयो जस्तो लाग्छ मलाई। साँच्चै अहिले यत्रो ठुलो सङ्ख्यामा गएर आएपछि नेपाली साथीहरू बस्दै गर्दाखेरि जम्मा 70-80 हजारको हाराहारीमा मात्रै हाम्रो पञ्जीकृत सदस्यहरू हामी छौँ। यो सङ्ख्या एकदमै सानो हो, यो 2% पनि भएन भनेर चाहिँ साथीहरूले भनिराख्नु भएको छ। यसलाई बढाउनुपर्छ, बढाउन सकिन्छ। अब यो धेरै चरणमा हामीले कुराकानी गरिराखेका थियौँ। अहिले नेपालका विभिन्न कर्पोरेट हाउसहरूसँग, विभिन्न एयरलाइन्सहरूसँग, जस्तै कतार टर्किस एयरलाइन्ससँग त मैले आफै कुरा गरेको छु। मैले गएर कुरा गर्दाखेरि उहाँहरूले के आश्वासन दिनुभएको थियो भने त्यो डिस्काउन्टेड मध्येको प्राइस, जुन डिस्काउन्ट प्राइस हो, जुन लास्ट प्राइस हो, त्यो प्राइसबाट पनि तपाईँहरूलाई हामी 10% डिस्काउन्ट दिन्छौँ, जसरी ट्राभल एजेन्सीलाई दिइन्छ। चाहिँ त्यो सफ्टवेयर चाहिँ तपाईँहरूले डेभलप गर्नुपर्छ भनेर हामीलाई भन्नुभएको छ र त्यही सफ्टवेयरको काम पनि अहिले भइरहेको छ। त्यो सफ्टवेयर बनिसके पछाडि फर इक्जाम्पलको कुरा गर्दैछु मैले, 10% डिस्काउन्ट पाइयो भने दिँदाखेरि कमसेकम 5% हाम्रो चाहिँ फाउन्डेसनमा जान्छ, गैर आवासीय नेपाली सङ्घको फाउन्डेसनमा जान्छ, हामीलाई आउँछ र 5% चाहिँ डाइरेक्ट हाम्रा सदस्य साथीहरूले चाहिँ त्यहीँबाट डिस्काउन्ट पाउनुहुन्छ। त्यसले गर्दाखेरि पनि यो पञ्जीकृत सदस्य लिने स्वतःस्फूर्त रूपमा यो सदस्यता लिने साथीहरूको सङ्ख्या बढ्छ भनेर चाहिँ हामी विश्वस्त छौँ। नेपालका विभिन्न कर्पोरेट हाउसहरूसँग हामीले त्यसरी नै कुराकानी अगाडि बढाइरहेका छौँ। अहिले कोभिड-19को कारणले गर्दा हामी चाहिँ सबै हाम्रा सारा अरू कामहरूलाई स्थगित त नहुनु तर पछाडि राखेर यो कोभिड-19मा हामी अलिकति बिजी हुनु पऱ्यो र यो कामहरू फेरि यो आगामी दिनहरूमा सुरु नै हुन लागिसकेका छन्। अहिले त्यहाँ साथीहरूले लगानीका कुराहरू पनि उठाउनु भएको थियो। लगानीको कुरा पनि अहिलेसम्म स्थगितै जस्तो भएको थियो। अब यसलाई फेरि हामीले अगाडि बढाउने निर्णय गरेका छौँ र यसमा चाहिँ एउटा स्टियरिङ कमिटीको मिटिङ बसेर अब यो फन्ड कलेक्सनमै जाने भनेर हामीले करिब करिब निर्णय गरिसकेका छौँ। यसरी धेरै कुराहरूलाई हामीले चाहिँ पछाडि छोड्नु पऱ्यो यो चाहिँ यो जुन कोभिड-19को कारणले गर्दा। तर पनि अब सिचुएसन जस्तो छ हामीले आफ्नो एक्टिभिटिजहरूलाई त्यसैमा बढाउने हो। अब हामी चाहिँ ठ्याक्कै 2015 सालको कुरा गर्नुहुन्छ भने हामीले पनि त्यति बेला पनि निकै अरू महत्त्वाकांक्षी कार्ययोजनाहरू लिएर हामी अगाडि बढिराख्यौँ। तर अनफर्चुनेटली भूकम्प आइदियो नेपालमा। भूकम्प आइसके पछाडि सबै कुरालाई छोडेर हामी चाहिँ फेरि त्यही भूकम्पतिर बिजी हुनु पऱ्यो र त्यहीँ हामीले काम गर्ने एउटा सोसियल वर्क गर्ने जुन एउटा चाहिँ सम्भावना हामीले त्यहीँ देख्यौँ र त्यहीँ काम गऱ्यौँ। त्यसले पोजिटिभ रिजल्ट पनि ल्याएर नेपाली जनताले, नेपाली जनमानसमा अहिले पनि गैर आवासीय नेपाली सङ्घले गरेको त्यति बेला गरेको कामहरूलाई सम्झिरहेको छन्। त्यसै गरी यो कोभिड-19मा पनि त्यस्तै भयो। अस्ति एम्बेसडर साहबहरूसँगको एउटा मिटिङ थियो हाम्रो परराष्ट्र मन्त्रीजीसँग, त्यहाँ उहाँहरूले मुक्त कण्ठले प्रशंसा गर्नुभयो, तपाईँहरू नभएको भए गैर आवासीय नेपाली सङ्घले यसरी काम नगर्दै भए हामीलाई निकै अप्ठ्यारो हुने रहेछ। हामी कतिपय ठाउँमा त हामीलाई फोन आउने बित्तिकै हामी गैर आवासीय नेपाली सङ्घको फोन नम्बर दिएर हामी पन्छिनु पर्ने स्थिति पनि थियो। हामी केही गर्नै नसक्ने अवस्थामा थियौँ। त्यस्तो ठाउँमा तपाईँहरूले काम गरेर साँच्चै गैर आवासीय नेपालीहरू, यो गैर आवासीय नेपाली सङ्घ विदेशमा बस्ने नेपालीहरूको एउटा चाहिँ आशा र भरोसाको केन्द्र हो भन्ने कुरा तपाईँहरूले प्रमाणित गर्नुभएको छ। त्यसको लागि हामी आभारी छौँ भनेर राजदूतज्यूहरूले, परराष्ट्र मन्त्रीज्यूहरूको अगाडि भन्नुभएको छ। यसरी पनि अहिले कोभिड-19को बिचमा चाहिँ प्रशस्तै कामहरू भएको साथीहरूले अहिलेको फेरस्तीले पनि देखिहाल्नुभयो, थुप्रै कामहरू भइराखेका छन्। अब यो अहिलेका कार्य समितिका साथीहरू पहिला पनि थिए, किन सोचिएन भनेर चाहिँ भन्नुभयो। अब यसमा जवाफ आइसकेको छ। साँच्चै हामी थियौँ। त्यो पुरानो भएका कामहरूको सबै कुराको नैतिक जिम्मेवारी म लिन्छु र म त्यति मात्रै होइन, म के कुराको पनि ग्यारेन्टी लिन्छु भने इन्टेन्सनल्ली चाहिँ हाम्रो कुनै पनि पूर्व अध्यक्षहरूले गलत काम गर्नु भएको छैन। अब काम गर्दै जाँदा मैले पनि अहिले अलिकति काम गरिरहेको छु, केही काम गर्दै जाँदा काहीँ काहीँ कमजोरीहरू भएका हुन सक्छन्, त्यो अहिले नदेखेर भोलि देखिन सक्छन्। अब त्यसलाई चाहिँ नि साथीहरूले चाहिँ होइन यो इन्टेन्सनल्ली मैले गल्ती गरेको थिएँ भने त कुमार पन्तले बर्बाद बनायो भनेर तपाईँहरू हिँड्न सक्नुहुन्छ। यदि इन्टेन्सन छ भने मैले गरेको छैन भने त्यसलाई चाहिँ कमजोरीको रूपमा सबैले गरेको कमजोरी हो, त्यो एउटा मान्छे मैले मात्रै गर्ने कमजोरी होइन। त्यसो भएको हुनाले काम गर्दै जाँदाखेरि काहीँ कतै केही कमजोरीहरू हुन सक्छन्, तर इन्टेन्सनली चाहिँ कुनै पनि पूर्व अध्यक्षज्यूहरूले गल्ती गर्नु भएको थिएन भन्ने कुरामा चाहिँ म अहिले पनि ढुक्क छु। म सँगै सबै पूर्व अध्यक्ष, करिब करिब सबै जस्तो पूर्व अध्यक्षहरूसँग मैले काम गरेको छु। उपेन्द्र महतोदेखि लिएर बिचमा चाहिँ देवमान हिराचन, त्यसपछि शेष गले, भवन भट्ट, सबैसँग मैले काम गरेँ। जीवा लामिछाने सबैसँग मैले काम गरेँ र कसैले पनि त्यसरी इन्टेन्सनली संस्थालाई हानि पुर्याउने गरी काम गरेको उहाँहरूसँग कमसेकम पनि 2 वर्ष त मैले उहाँहरूसँग सहकार्य गरेको छु, मैले त्यस्तो देखाएको छैन। त्यसो हुनाले त्यसमा पनि साथीहरूलाई ढुक्क रहन म आग्रह गर्न चाहन्छु। भलै यो सवाल धेरै आइएसकै साथीहरूले जहाँ जुन छ प्लेटफर्ममा छलफल हुनुपर्ने त्यहीँ उठाउनु भएको छ। त्यसो भएको हुनाले यो डेलिगेट साथीहरू अथवा त्यहाँ रहेका पञ्जीकृत साथीहरूको सवालभन्दा पनि आइएसका साथीहरूले यसलाई चाहिँ त्यो चाहिँ के भन्छ डिस्कसनको रूपमा अगाडि बढाउनु भयो, जुन चाहिँ जरुरी थिएन भनेर भन्छु म। र अब यो ट्रान्सफर्मेसनको नाममा चाहिँ के के गर्न खोजियो भनेर चाहिँ यो अनावश्यक कुराहरूतिर पनि तर्कहरू पनि गर्नुभयो। म यस्तो तर्कलाई अनावश्यकै तर्क भन्छु। यति गहन छलफल गरिराखेको बेलामा यसका किन यो कार्यक्रमहरू ल्याइयो, यो फ्री अथवा पञ्जीकृत सदस्यको सङ्ख्या चाहिँ पैसा जिरो गर्ने, डेलिगेट्सको सङ्ख्या पनि किन जिरो गर्ने भनेर चाहिँ आजदेखि होइन, यो गएको इलेक्सनभन्दा अगाडिदेखि, गएको महाधिवेशनभन्दा अगाडिदेखि हामीले यसलाई घनीभूत छलफल गरिरहेका छौँ। यो सबै साथीहरू भुक्तभोगी हुनुहुन्छ। यसको चाहिँ म धेरै चाहिँ सवाल जवाब गरिराख्न चाहन्न। यदि साथीहरू कन्भिन्स हुनुहुन्न भने मैले अघि नै भने त्यो हलमा जान्छ र हलमा गएर तपाईँहरू त्यहाँ सहभागी हुन सक्नुहुन्छ, तपाईँहरूको विचार त्यहाँ राख्न सक्नुहुन्छ, हलमा तपाईँ सहभागी हुनुहोस्। त्यस पछाडि रन्जुजीले चाहिँ केही सवालहरू गर्नुभयो, यो फ्री मेम्बरसिप गर्दैमा सबै कुरा चाहिँ सुरक्षित हुन्छ भनेर भन्नुभयो। ठ्याक्कै तपाईँले एकदम ठिक कुरा गर्नुभयो रन्जुजी। त्यही एउटै मात्रै कुराले सबै कुराको समस्याको समाधान गर्दैन। पञ्जीकृत सदस्यको फी मात्रै जिरो हुँदाखेरि सबै समस्या त्यहाँ समाधान, विकृतिहरू सबै हट्छन् भन्ने होइन। त्यो विकृतिहरू मध्येलाई चाहिँ हटाउनको लागि त्यो एउटा चाहिँ उपाय हुनसक्छ भनेर चाहिँ यो हामीले यो आइडिया ल्याएको। यसलाई हेरौँ, हेरिसके पछाडि यसले पनि विकृतिको अन्त्य गरेन भने अरूतिर अरू कुरातिर पनि हामी जान्छौँ। मलाई चाहिँ अब आयोजक साथीहरूले एकदम धेरै ढिलो भइसक्यो, अब चाहिँ टु मच भयो, यसलाई चाहिँ क्लोज गर्नुहोस् भन्नुभएको छ। त्यस भएको हुनाले म अलिक छिटो छिटो गएँ, त्यसो भने लेखिया लेखै हुनुहुन्छ मलाई मेसेज। र अब यो सबै भोटर्सहरू डेलिगेट हुन्छन् कि हुँदैनन् भनेर चाहिँ तपाईँले सवाल गर्नुभएको थियो। सबै भोटर्सहरू डेलिगेट हुनुपर्छ भन्ने मेरो मान्यता हो। अब काहीँ काहीँ चाहिँ आरक्षण पनि गर्न सकिन्छ, काहीँ काहीँ थोरै सदस्यहरू भएको मान्छेहरू सधैँ पछाडि पर्ने हो कि भन्ने कुराहरू पनि सवालहरू पनि उठेका छन्। यसलाई आरक्षण भनेर पनि छलफल गर्न सकिन्छ अथवा कुनै अरू उपायहरू ल्याउन सकिन्छ। तर जहाँ धेरै सदस्यहरू छन्, जहाँ धेरै एनआरएनहरू छन्, त्यहाँका मान्छेहरूको मुभमेन्ट बढी हुने, त्यहाँका मान्छेहरूको रोजाइ चाहिँ महत्त्वपूर्ण हुने कुरा त स्वाभाविक भइहाल्यो। अब यसमा चाहिँ हामी यो टेक्नोलोजीले दिन्छ कि दिँदैन, मलाई मिडल इस्टका साथीहरूले भन्नुभएको छ यो फ्री मेम्बरसिप तपाईँले गरिदिनु गर्ने हो भने 70,000देखि चाहिँ 1 लाख सदस्य त हामी एउटा देशबाट बनाउँछौँ भनिराख्नु भएको छ त्यहाँ। भनेपछि अब त्यसरी चाहिँ थुप्रै लाखौँ लाख सदस्यहरू एकैचोटि आउँदै गर्दाखेरि हाम्रो यो टेक्नोलोजीले भन्छ कि भ्याउँदैन, त्यसरी चाहिँ हामी त्यो भोटिङ गर्न सक्छौँ कि सक्दैनौँ, त्यसको सम्भाव्यताको अहिले अध्ययन भइराखेको छ। त्यो आइटीको टिमले, हाम्रो चाहिँ स्मार्ट एनआरएनए टिमले त्यसलाई अध्ययन गरिसके पछाडि त्यसलाई हामी फाइनल रूप दिन्छौँ। यदि योचोटि गर्न सकिएन भने अर्कोचोटि चाहिँ त्यसलाई कसरी चाहिँ तयारी गर्न सकिन्छ भनेर त्यसका आधारहरू तयार गर्छौँ। भले त्यो अर्कोचोटि के गर्ने भन्ने कुरा त्यति बेलाको कमिटीले गर्ने कुरा हो। अब यो काठमाडौँ जानै पर्छ र भनेर भन्नुभयो, यही हो पहिल्यै आजको प्रविधिको जमानामा काठमाडौँ गइराख्नुपर्ने जरुरत छैन। घर घरबाटै बसेर टेक्नोलोजीलाई अप्नाएर भोट हाल्न सकिन्छ। हामीले गर्न चाहने खोजेको कुरा पनि हाम्रो चाहना पनि त्यही हो। अब त्यो गर्नुपर्छ भन्नेमा हामी छौँ। प्रविधि छ, त्यसो भएर हामी नजिक जानुपर्छ भनेर भनिरहेका छौँ हामीले। र त्यसले अर्को एउटा समस्याको पनि समाधान गर्छ। र त्यो समस्या भनेको के भने हाम्रा प्रतिबद्ध मान्छेहरू चाहिँ साथीहरू विभिन्न कारणले, व्यक्तिगत कारणले, व्यावसायिक कारणले काठमाडौँ जान नसक्ने, त्यो कारणले गर्दा केन्द्रीय नेतृत्व छान्नबाट उहाँहरू वञ्चित हुने। तर काठमाडौँ गइसके पछाडि त्यहाँ गएर हेर्नुभयो भने करिब करिब चाहिँ तपाईँको चाहिँ आधा जस्तो मान्छेहरू गएर आफूले नेपालीसँग राम्रोसँग भन्न जान्दैन, केवल भोट हाल्ने प्रयोजनको लागि त्यहाँ ल्याए हुन्छ, लुकाउनु पर्ने कुरै छैन होइन। त्यसो भएको हुनाले ती प्रतिबद्ध मान्छेहरूले भोट हाल्नलाई बाहिरै बसेर पनि भोट हाल्न पाउने व्यवस्था गर्नुपर्छ, गरिनुपर्छ भनेर हामी लागिरहेको छौँ। त्यसको सम्भाव्यताको बारेमा विस्तृत रूपमा अध्ययन भइराखेको कुरा पनि मैले यहाँलाई जानकारी गराएँ। र नोमिनेसन फीको कुरा उठाउनु भएको छ तपाईँले, नोमिनेसन फी कमसेकम नबढाउँ, यसलाई पनि अब संस्थाको आर्थिक अवस्थालाई हेर्दै घटाउँदै लिएर जानुपर्छ भन्नेमा हामी लागिराखेको कुरा पनि मैले यहाँलाई जानकारी गराएँ। नोमिनेसन फी चाहिँ अलिक बढी हो भन्ने कुरा चाहिँ हामीलाई पनि लागिरहेको छ। कतिपय साथीहरूले त्यति बेला भावनामा आएर होइन अध्यक्ष लड्ने मान्छेले त $1 लाख पनि हाल्न सक्छ नि, हाल्नुपर्छ नि भनेर पनि त्यति बेला पनि आएको थियो त्यस्ता क्वेसनहरू पनि। अब यो वास्तवमा कुन कुरा प्र्याक्टिकल हो भनेर हामी छलफल गर्दै जाउँ। मलाई पनि लाग्छ यो नोमिनेसन फी त्यति धेरै राख्नु हुँदैन, त्यति महँगो राख्नु हुँदैन भन्ने कुरामा चाहिँ म प्रतिबद्ध छु र कमसेकम नबन्ने कुरा चाहिँ मैले यहाँलाई एन्स्योर गरेँ। अब यो चाहिँ त्यसपछि यो फाइनेन्सियल रिपोर्टको बारेमा त अब महेशजीले एकदम क्लियर गरिहाल्नुभयो। हामीले 3 महिनाभित्रमा विशेष महाधिवेशन बोलाएर पास गर्छौँ भनेर चाहिँ अप्रिलको लागि हामीले तयारी गरिराखेका थियौँ।
तर अनफर्चुनेटली त्यही बेलामा यो कोभिड-19को कारणले गर्दा सारा कार्यक्रमहरू हामीले स्थगित गर्नु पऱ्यो र अहिले पनि हामी यो विशेष महाधिवेशन छिटो गर्नु पऱ्यो भनेर त्यहीँ त्यो एउटा एजेन्डा त आर्थिक प्रतिवेदन पास गर्ने पनि एजेन्डा हो। त्यसको लागि हामीले छलफल गरिरहेका छौँ र परराष्ट्र मन्त्रालयको पर्मिसन हामीले कुरिराखेको छौँ। त्यो आउने बित्तिकै डेट फिक्स हुन्छ। अब उहाँहरूले यो सबै कुरा मागिराख्नु भएको छ। अहिले मतदान कसरी हुन्छ, त्यहाँ तपाईँहरूले चाहिँ यो डेलिगेट साथीहरूको चाहिँ आफ्नो कुराहरू त्यहाँ कसरी राख्न पाउनुहुन्छ त्यो अलिकति बुझाउनुहोस् भनेपछि हामी ती सबै कुराहरू उहाँहरूलाई पठाइसकेका छौँ र अहिले परराष्ट्र मन्त्रालय त्यो फाइनल गर्ने अन्तिम चरणमा पुगिसकेको कुरा मैले यहाँलाई जानकारी गराएँ र त्यो बेलामा यो आर्थिक प्रतिवेदन पास हुने गरी ल्याइन्छ र त्यो आर्थिक प्रतिवेदनमा यो बिचका पारदर्शिताको कुरा कोषाध्यक्षले ज्यूले भनिसक्नुभयो। यसमा मैले दोहोऱ्याइराख्नु जरुरी छैन जस्तो लाग्छ मलाई। र अब धेरै कुराहरू त अरू साथीहरूले पनि उठाउनु भएको छ। एकदमै समय चाहिँ धेरै गयो भनेर साथीहरू एकदम आत्तिएको हुनाले मैले अब क्लोज गर्दा नै ठिक होला, साथीहरूलाई न्याय होला जस्तो लाग्छ मलाई। सवालहरू धेरै छन्, धेरै छलफल गर्न सकिन्छ, धेरै सवाल जवाब पनि गर्न सकिन्छ। साथीहरूले उठाएका सवालहरूमा, विशेष गरी आइएसकै साथीहरूले उठाएका सवालहरूमा जसरी उहाँहरूको रिजर्भेसन छ, उहाँहरूले उठाएका कुराहरू कतिपय मलाई पनि चित्त बुझिरहेको छैन। तर पनि अब यो सवाल जवाब गर्ने उहाँहरूसँग मैले सवाल जवाब गर्न थालेँ भने त्यो आइएसकै मिटिङमा गर्न सक्ने कुरा यहाँ किन गर्नु पऱ्यो। अरू त्यति धेरै साथीहरूको इन्भल्भमेन्ट चासो चाहिँ अझ बढी आओस् भनेर चाहिँ भन्न खोजेको हो। त्यो अरू साथीहरूको चासो जति आउँछ ती साथीहरूको चासोलाई चाहिँ मैले सम्बोधन गर्न मेरो कर्तव्य हुन्थ्यो र मैले सबै कुराहरूको चाहिँ जवाफ केही साथीहरूले उठाएको चाहिँ आइएसको साथीहरू बाहेकको जवाफ चाहिँ मैले दिइसकेँ जस्तो लाग्छ मलाई। अब यो एनआरएन एक्टको बारेमा एउटा इम्पोर्टेन्ट सवालहरू उठाउनु भएको थियो। यो चाहिँ एनआरएन एक्टमा साँच्चै केही कुराहरू परिवर्तन गर्नु छ भने अहिले हाम्रो उपाध्यक्ष सोनाम लामाजीले पनि भनिसक्नुभयो। हामीले पहिला पनि मागेका थियौँ तपाईँहरूको के छ यसमा चाहिँ यो एनआरएन एक्टमा चाहिँ तपाईँहरूको सुझाव भनेर पहिले पनि मागेका थियौँ हामीले। खासै त्यसमा धेरै सुझावहरू आएनन्, तर हामीसँग भएका आएका सुझावहरूलाई र हामीसँग अलरेडी कलेक्ट भइसकेका सुझावहरूलाई लिएर हामीले कानुन आयोगसँग दुईचोटि त हामीले छलफल नै गरिसक्यौँ। अब यसलाई अन्तिम चरणमा पुगेको हुनाले साथीहरूले अझै पनि त्यसलाई हेरेर छिटो छिटो आफ्नो फिडब्याकहरू चाहिँ उपलब्ध गराइदिनु हुन म आग्रह गर्छु र यहाँहरूको लामो धैर्यताको लागि म एकदम हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो संस्था साँच्चै सबै गैर आवासीय नेपालीहरूको साझा, सबै साथीहरूले चाहिँ आफ्नो ठान्न सक्ने संस्थाको रूपमा यसलाई हामीले परिणत गर्नु छ। त्यो गर्न सकिन्छ भन्नेमा म विश्वस्त छु र साथीहरूको विश्वासको लागि, साथीहरूको सक्रियताको लागि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र साथसाथै जुन तपाईँहरूको यो जुन भोलि हुन गइरहेको नलेज कन्भेन्सन छ, साँच्चै अबको यो नलेज कन्भेन्सन चाहिँ एकदम परिणाममुखी होस्, यसले नेपालको आर्थिक समृद्धिको निम्ति महत्त्वपूर्ण योगदान दिन सकोस् भोलिको यो जुन नलेज कन्भेन्सन भन्दै आजको यो सेसन चाहिँ म यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।
सबैजी अब
धन्यवाद। अब यसपछि होमजी, यो हामीले यो सेसन अन्त्य गर्दै तपाईँलाई सुम्पेको जानकारी गराउँछु।
हजुर हुन्छ, म यसलाई क्लोज गर्छु त्यसो भए, ठिक छ। धन्यवाद साथीहरू। अब यसो टाइम हेर्दाखेरि हामी चाहिँ 12 घन्टाभन्दा अलिकति अगाडि नै बढेछौँ। यो निकै नै लामो मिटिङ भयो र मलाई लाग्छ ओभरअल मिटिङको डिस्कसनहरू हामीहरूले अब हाम्रो एजेन्डा अनुसार विभिन्न सेसनमा गऱ्यौँ नै। र यत्रो लामो समयसम्म पनि पेसेन्टली यसरी प्रोग्राममा बस्नुभएकोमा सम्पूर्ण साथीहरू, स्पेसल्ली हाम्रो प्रेसिडेन्ट कुमार पन्तज्यू, हाम्रो चिफ प्याट्रन शेष घले दाई, जमुना भाउजू, अल भिपिस इन्क्लुडिङ बद्री केसी, मन केसी, सोनम लामा, रबिना र सम्पूर्ण अरू आइएसको साथीहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो ओसिनिया टिमको जानकीजी अझै पनि टाठै हुनुहुन्छ लगायत सम्पूर्ण साथीहरू जो चाहिँ अहिले भनौँ न, हामी वास्तवमा चाहिँ 12 घन्टा त हामी मिटिङमा बस्यौँ, तर हामी चाहिँ यो मिटिङको प्रिपेयरको लागि हिजो राति पनि धेरै लामो समय बसेका थियौँ। अस्ति पनि लास्ट विक स्पेसली हामीले धेरै लङ नाइट बिताइसकेका छौँ र आज पनि हामी वास्तवमा चाहिँ 12 बजे नै यो जुम सुरु गरेर सम्पूर्ण टेस्टिङ गर्ने, फाइनल पाइलट गर्ने काम हामीले गरेका थियौँ र त्यही कामको परिणामस्वरूप नै आज कुनै पनि टेक्निकल इस्यु आएन। त्यस कुरामा म एकदम खुसी छु र हाम्रो IT टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने हामीलाई 12 बजे टेस्टिङ सुरु गर्दाखेरि केही कुराहरू इस्यु आउँदाखेरि ओहो समस्या पो हुने हो कि भनेर अलिकति डर पनि लागेको थियो। तर जब 2 बजे प्रोग्राम सुरु भयो त्यसपछि कुनै पनि किसिमको इस्युहरू यो सिस्टममा आएर जोइन गर्ने साथीहरूलाई केही पनि इस्यु भएन, सबैलाई चाहिँ स्मुथली नै गयो। त्यस कारण चाहिँ म यसमा धेरै खुसी छु र IT टिमलाई मैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामीले गरेको यो तयारी पनि सबै राम्रो भएर नै यसरी स्मुथली गयो। एउटा मात्रै अब हामीलाई अलिकति थोरै अब नचाहेको कुरा के थियो भन्दाखेरि टाइमिङ चाहिँ हामीले टाइममै गरौँ भन्ने चाहना थियो। हामीलाई केही स्वतन्त्रता लागेको थियो, किनभने हाम्रो एजेन्डाहरू धेरै थियो, सेसनहरू धेरै थियो र प्रोग्राम पनि निकै रोचक नै थियो। त्यस कारण चाहिँ हामीलाई समय अलिकति बढी जान्छ कि भनेर हामीले वास्तवमा हाम्रो टिम मिटिङमा पनि धेरै छलफल गरेका थियौँ। सबै सम्पूर्ण प्यानलको साथीहरूलाई, सम्पूर्ण कार्यक्रम चलाउने साथीहरूलाई हामीहरूले चाहिँ होस् टाइम चाहिँ टाइट साथीहरू अलिकति कसरी हुन्छ मिलाउँ भनेर पनि हामीले भनेका थियौँ। र टाइम टाइममा बफर टाइम पनि वास्तवमा राखेको थियौँ हामीले चाहिँ। त्यो एक्सेलको फर्मुलामै मैले अलिकति बफर टाइम राखेर चाहिँ बनाएको थिएँ, तैपनि बफर टाइमले पनि वास्तवमा चाहिँ धानेन। त्यस कारण चाहिँ हामीले अलिकति सिक्नुपर्ने कुरा के छ भने फ्युचरमा hopefully will be better. Time म्यानेजमेन्टमा चाहिँ अलिकति हामी धेरै ध्यान दिनु पर्ला, किनभने हामीहरू कतिपय कुरामा चाहिँ कुरा गर्छौँ टाइम म्यानेज गर्ने भनेर, तर आफ्नै फेरि बोल्ने टाइममा हामीले चाहिँ त्यसलाई टाइम रेस्पेक्ट गर्दैनौँ। Obviously everybody respected the time, I think we would not be over time है। यस कारण therefore it comes from individual है। We all have to respect the time, given time to everybody. If we need more time, we should have discuss prior to the meeting and set that time होइन। अब एजेन्डाहरू कम गरेको भए सायद हुन्थ्यो होला। त्यस कारण चाहिँ यो कुरा हामीले सिक्नै पर्छ। हामीहरू चाहिँ सधैँ यसरी चाहिँ यत्रो प्लानभन्दा लामो समय चाहिँ मिटिङ गर्नु मलाई लाग्छ राम्रो होइन। तथापि ओभरअल मिटिङको डिस्कसन भेरी थरो नै भयो। डिस्कसन कतिपय कुराहरू चाहिँ छलफल गरेरै निचोड निस्किन्छ र कतिपय कुराहरू अलिक लास्टतिर केही थोरै अलिकति हट टपिकहरू पनि निस्क्यो। त्यसमा अब अलिकति अब साथीहरूको मिक्स फिलिङ देखेँ मैले। मलाई पनि अब त्यो विषयमा खासै डिस्कसन नगरेको भए नि हुन्थ्यो जस्तो लागेको थियो, तर अब अलरेडी भइसक्यो। भइसकेको कुरालाई त्यसलाई हामीले चाहिँ पोजिटिभ नै लियौँ र होपफुली अब यो कुराहरू चाहिँ धेरै डिस्कस गर्नुभन्दा पनि हामी चाहिँ जे भएको छ ओभरअल राम्रै भएको छ भन्नु पऱ्यो, किनभने अहिलेसम्मको एनआरएनको आउटकम भनेको राम्रै छ। अब र यसले गर्दा हामीलाई भविष्यमा पनि यस्तो कामहरू गर्नलाई सजिलो होस्। We all doing from the good intention. यो भोलुन्टियर संस्था हो, यसमा कसै कोही गएर कुनै किसिमको फाइदा लिनुभन्दा पनि एउटा चाहिँ सामाजिक सेवाको लागि गरेको हो। सबैको यो सामाजिक सेवाको लागि हामीले चाहिँ धन्यवाद भन्नुपर्छ। सम्पूर्ण अब सिनियर दाजुहरू, सम्पूर्ण लिडरहरूले धेरै आवर्सहरू, यो त आज 12 घन्टा आज मात्रै हो, तर अब you have been doing this for last whatever years, last 15-20 years. म आफै पनि एनआरएनमा लागेको 2005देखि हो, अहिले लगभग 15 वर्ष भइसकेछ। We have spent a lot of hours. Manojji is smiling there. He is the founding president in Australia. We started from Ashfield Park. My daughter was just born on that week, actually. So I was going to the park, like leaving my wife with like 5 days old kid. So भनेपछि त्यसरी चाहिँ यो संस्थाको इतिहास छ र तपाईँहरू सबैको विभिन्न मेमोरीहरू पनि छ यसमा। त्यस कारण चाहिँ यो हाम्रो मिहिनेतले बनाएको संस्थालाई अगाडि बढाउनको लागि अहिले आएको जुन आइसिसीले ल्याएका कुराहरू छन्, यसको लागि हामीले चाहिँ एकदम राम्रोसँग छलफल गरौँ। आज पनि छलफल भयो, अझै पनि गरौँ। यसलाई नेगेटिभली पनि नलिउँ र यसलाई हुन्छ भनेर पनि फेरि टाउको हल्लाएर पनि अगाडि नबढौँ। Let's discuss more. र साथीहरूले यसलाई हुन्न भन्दा पनि अल्टरनेट के भनेर चाहिँ भन्नु होला, किनभने अब हुन्न, कुनै कुरा हुन्न भन्न सजिलो छ, तर अल्टरनेट के हो त, वाट्स the solution होइन। प्रब्लम छ, त्यो कुरा सबैलाई थाहा छ, सल्युसनतिर पनि लागौँ भन्ने किसिमको त्यसरी काम गऱ्यो भने मलाई लाग्छ we will get to the right place. त्यस कारण चाहिँ यो राइट यो रङ भन्दा पनि what is the solution भनेर अलिकति हामी त्यसमा सोचौँ र भन्दै म सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्छु। र आजको यो सेसन लिड गर्नेहरू मेरो टिमको साथीहरू जानकीजी, छविजी, नारायणजी, अरुणजी, नवीनजी, सम्पूर्ण टिमलाई, एक्चुअली ब्याकबोनमा सम्पूर्ण टिम नै थियो, सबैलाई धन्यवाद धन्यवाद। हाम्रो एनसिसीको साथीहरू धेरै धेरै धन्यवाद। सबै एनसिसी साथीहरू आएर धेरै रिपोर्टहरू राम्रोसँग राख्नुभयो, फाइनेन्सियल रिपोर्ट राख्नुभयो, प्रोग्रेस रिपोर्ट राख्नुभयो। There lot of work happen over this year, even though we were in the COVID-19 situation. Thank you very much all NCC team. र मोस्ट अफ अल हाम्रो यो रिजनको पनि अहिले एउटा चाहिँ very, I think this is probably the first meeting in the regional meeting history that we had participants from all these countries in the high senior level as well together. For example, we had a minister, chief whip from New Zealand and Australia and Nepal. You know, physically गरेको मिटिङमा सायद यति धेरै लिडरसिपको एटेन्सन पाउने थिएन होला। अहिले चाहिँ हामी एनआरएन लिडरसिप प्लस हाम्रो political leadership, all this region was very intense. We had a lot of people and that is good for our organization, I think. So that is a good thing as well. So आजको मिटिङले धेरै कुरा एचिभ गरेको छ। हाम्रो एनआरएनको एजेन्डालाई नेपालको सरकारको पक्षहरू, प्रतिपक्षहरू लगायत हाम्रो चाहिँ यो रिजनको पोलिटिसियनहरूमा पनि धेरै प्रचार प्रसार पाएको छ। यसले डेफिनेटली यो संस्थालाई एक स्टेप अगाडि लग्नेछ र हामीहरूले यो मिटिङमा भएको डिस्कसनहरू, भोलि हुने डिस्कसनहरू, भोलिको नलेज सेसन पनि हाम्रो धेरै नै रोचक छ। हामीसँग 14 जना स्पिकरहरू हुनुहुन्छ र टाइम अलिकति बेटर म्यानेज निश्चय पनि गर्नेछौँ। आजको एक्सपिरियन्सबाट यो आउटकमले हामीले निश्चय पनि यो संस्थालाई यो रिजनमा, ग्लोबली पनि केही इनपुट दिएर एक स्टेप अगाडि बढाउन सक्नेछौँ भन्ने कुरामा म विश्वस्त छु। साथीहरू, धेरै रात पनि भयो, फेरि म पनि आफै पनि धेरै टाइम नलिउँ। धन्यवाद, नमस्कार। I'll see you again tomorrow. Please join the meeting tomorrow. धन्यवाद। IT team, अब मिटिङ एन्ड गरिदिनुहोस्।
हाम्रो चिरञ्जीवीजीलाई धन्यवाद दिनुभएन, मिडियाबाट अघिदेखि बसिरहेको।
सेसन क्लोज गरिसक्नु भएको।